त्यहाँ विशेष मोटिभेट गर्नको लागि पाल्नुहुने आदरणीय व्यक्तित्व, international trainer, he is none other than Mr.
Hello.
BP Regmi. Please welcome him with a big round of applause.
शिक्षा शक्ति
सहर त्यो इम्पेरियल होटलको हलभित्र छौँ हामी। आज हामी त्यतिकै छैनौँ।
हजार गुणा महान हुन्छ। जसको इच्छा हुँदैन त्यसको शिक्षा अपाङ्ग हुन्छ। जीवनमा सर्वप्रथम त आजको यस राइजिङ स्टार क्लबको अवार्ड सेरेमनीमा विशेष गरी आज यो प्रोग्राममा पाल्नुहुने सम्पूर्ण साथीहरूप्रति म बिग्रेको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु र एकचोटि जोरदार ताली लगाउनु म हार्दिक बहुत जोडले ताली लगाउनु, जोडले जोडले जोडले। अह मजा आयो। एकछिन ताली नबजाउनुहोस्। यो ताली बजाएको देख्दा मेरो साथीहरू यहाँहरू रोगी भयो जस्तो लाग्यो। पहिला म रोग टेस्ट गर्छु अनि मात्र मैले यहाँहरूको रोग टेस्ट गरेपछि उपचार गर्छु, उपचार गरेपछि मात्र यहाँ चिन्ने होला। सबैजनाले देब्रे टाउको माथि राख्नुहोस् र सबैभन्दा पहिला म यहाँ तपाईँहरूको रोग टेस्ट गर्न चाहन्छु। रोग टेस्ट नगर्नुन्जेलसम्म यो ताली बजाएको देख्दा यहाँनिर दबाउनुहोस् त प्लिज, यहाँनिर दबाउनुहोस् त। यहाँनिर दबाउँदा यदि तपाईँले दुख्छ भने टाउको रोगी हुनुहुन्छ र ध्यान टेन्सन नमान्नु। दुख्छ भने तपाईँ छातीको रोगी हुनुहुन्छ। छातीमा जति पनि अङ्गहरू छ, हात यस यहाँ राखेर हुँदैन, यहाँ राख्नु। यो लामो औँला र यो साइली औँलीको ठिक बिच भाग लिएर यहाँनिर दबाउनुहोस् त प्लिज। यहाँनिर दबाउँदा यदि तपाईँले दुख्छ भने तपाईँ पेटको रोगी हुनुहुन्छ। र यो साइली औँला र कान्छी औँलाको ठिक बिच भाग लिएर यहाँनिर दबाउनुहोस् त प्लिज। यहाँनिर दबाउँदा यदि तपाईँले दुख्छ भने तपाईँ घुँडाको अथवा जति पनि यो जोइनहरू छ त्यसको रोगी हुन सक्नुहुन्छ। र यसको ठिक हत्केलो छ, यहाँनिर हेर्नुहोस् त, लामो नसा आएको छ, हत्केलाको ठिक बिच भाग लिएर यहाँनिर आरामसे दबाउनुहोस् त प्लिज। यहाँनिर दबाउँदा यदि तपाईँले दुख्छ भने तपाईँ मानसिक रूपमा रोगी हुनुहुन्छ, पागल हो क्या। र ध्यान दिनु होला, मैले थोरै पागलको बारेमा कुरा गर्न मन लाग्यो। मैले थोरै मेरो मित्र पागलको बारेमा कुरा गर्न मन लाग्यो। एकछिन नबर्सिनुहोस्, म आज यहाँहरूलाई भन्न चाहन्छु, आज म एउटा यहाँहरूलाई भन्न चाहन्छु। त्यस कारणले गर्दा थोरै म पागलको बारेमा कुरा गर्न चाहेँ मेरो साथीहरू। संसारमा मैले दुईवटा पागल देखेको छु, दुईवटा पागल। एउटा पागल उसको माइन्डले काम गर्दैन, नाङ्गै हिँड्छ, जे मन लाग्यो त्यही बोल्छ, नाङ्गै हिँड्छ, जे मन लाग्यो त्यही बोल्छ, जेले पायो त्यसले हानिदिन्छ, जे मन लाग्यो त्यही खाइदिन्छ, यानि कि उसको टोटल माइन्ड डिस्टर्ब हुन्छ। एउटा त्यो पागल हो कि होइन मेरो साथीहरू, हो कि होइन? त मैले मेरो मित्र संसारका धेरै देशहरूमा घुमेँ र त्यहाँ मैले बहुत ज्यादा पागल देखेको छु। नेपालमा पनि त्यस्ता पागलहरू धेरै छन्। एउटा शब्द छ मेरो मित्र, जिन्दगीमा सबभन्दा काम लाग्ने, नेपालीमा त्यो शब्दलाई भनिन्छ तीव्र इच्छा शक्ति। नेपालीमा तीव्र इच्छा शक्ति भनिन्छ, अङ्ग्रेजीमा बर्निङ डिजायर भनिन्छ, हिन्दीमा जुनुन भनिन्छ। जुनुन, भित्रैबाट जाग्नु, मलाई जगाउनु, एउटा जुनुन भन्ने शब्द छ मेरो मित्र। त्यही भएर म त्यो पागलहरूलाई जुनुन भन्ने शब्दसँग जोड्ने गर्छु। एकजना किसान हो, एकजना किसान हो, यदि खेतमा गएर जुनुनका साथ काम गर्दैन भने मित्र त्यो पनि पागलै हो। एकजना टिचर हो, स्कुल गएर बडा गजबका साथ जुनुनका साथ पढाउँदैन भने त्यो पनि पागलै हो। एकजना डाक्टर हो, हस्पिटल गएर जुनुनका साथ उपचार गर्दैन, त्यो पनि पागलै हो मेरो साथीहरू। एकजना नेता हो, एकजना नेता हो, यदि जितिसकेपछि चुनावमा जितेपछि जुनुनका साथ विकास गर्दैन, त्यो पनि पागल हो। एकजना इन्सुरेन्स एडभाइजर हो, एकजना इन्सुरेन्स एडभाइजर हो, यदि मार्केटमा गएर जुनुनका साथ काम गर्दैन भने त्यो पनि। एकजना ट्रेनर हो, एकजना ट्रेनर हो, आज यति जुनुनका साथ ट्रेनिङ दिँदैन भने यो पनि। जबसम्म यो पागलपनबाट बाहिर निस्किँदैन नि मेरो साथीहरू, तबसम्म सम्झिनुहोस्, सम्झिनुहोस् मेरो मित्र, सफलता कहिले पनि हातमा मिल्दैन। जिन्दगी कटाउने या बचाउनु। आज केही दुईटा मा, मैले दुईवटा माको बारेमा कुरा गर्नेछु मेरो साथीहरू। दुईवटा मा, एउटा आमा, अर्को बिमा।
हामी आज दुईटा माको बारेमा कुरा गर्नेछौँ। बिमा आज बुझ्नेछौँ, तर मैले भिन्दै तरिकाले बुझाउनेछु मेरो साथीहरू। यदि तपाईँले चाहनुभयो भने एमडिआरटी कतिजना हुनुहुन्छ हात उठाउनु त प्लिज। एमडिआरटी अलि माथि उठ्नु, हात एमडिआरटी हात सिधा उठ्नुपर्छ माथिले। 1 2। यदि तपाईँ चाहनुभयो भने यो हलबाट यही वर्ष जनवरी फर्स्टसम्ममा मेरो मित्र 50 जना एमडिआरटी बन्न सक्नुहुन्छ। आजको ट्रेनिङले म ग्यारेन्टी दिन्छु। को बन्ने चुज तपाईँले गर्ने हो, को बन्ने चुज तपाईँले गर्ने हो। त्यस कारणले गर्दा मेरो साथीहरू, म यहाँहरूले अगाडि लागेका रोगहरूलाई पहिला क्लियर गरौँ। एउटा थेरापी छ, त्यो थेरापीको नाम हो क्ल्यापिङ थेरापी। ताली बजाएर गरिने उपचार। हातलाई सिधा गर्नुहोस् प्लिज, हातलाई बिल्कुल सिधा गर्नुहोला। ताली बजाउँदा बडा ध्यानले बुझ्नुहोला, ताली बजाउँदा यो हत्केलो मात्रै पड्किनुपर्छ, औँला छोइनु हुँदैन। औँला छोइएपछि ताली हो, हत्केलो मात्रै पड्केपछि थेरापी हो। बडा ध्यानले बुझ्नुहोला, औँला छोइए ताली, हत्केलो पड्के थेरापी। र यो हत्केलो मेरो मित्र एक डोज पड्काउनुपर्छ। बिहान उठ्दा बित्तिकै पूर्वतिर फर्केर सूर्य उदय रहेको बेलामा तपाईँले जति सक्यो त्यति जोडले यदि तपाईँले यो हत्केलो पड्काउनु भयो भने मेरो साथीहरू, तपाईँमा जोस जागर पड्काउनुपर्छ। एक जोड कति हुन्छ यहाँहरूलाई थाहा छ नि होइन? कति हुन्छ एक जोड भनेको? एक जोड यति हो, 1 2 1 2 3, यसलाई एक जोड भन्छ हो। र यहाँहरूले यहाँ 50 जोड ताली पड्काउनु हुनेछ। म यहाँ बडा मजाले नाच्नेछु, त्यसपछि हामी अगाडि बढ्छौँ है त। प्लिज सुरु गरौँ। 1 2 1 2 3 1 2 1 2 3, yes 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 yes, 1 2 1 2 3 1 2 1 2 3 1 2 1 2 3, जोड जोड और जोड जोड जोड, 1 2 1 2 3 1 2 1 2 3 1 2 1 2 3 1 2 1 2 3 1 2 1 2 3, yes yes, जोड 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 जोड, 1 2 1 2 3 1 2 1 2 3 1 2 1 2 3 1 2 1 2 3, yes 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 yes. Okay, हातले रगड्नुहोस्, गालामा लगाउनुहोस्, डन्डीफोर ठिक हुन्छ। Okay, thank you, take your seat. अब अर्को रोग पत्ता लगाउने बेला आयो। अर्को रोग, अगाडि ताली बजाउँदा, बडा ध्यानले बुझ्नु होला, अगाडि ताली बजाउँदा कसका हात दुखेनन्? हात नदुखेको साथी हात उठाउनु प्लिज, जसका हात दुखेनन्। 1 2 3 4 5 6 7 8 9 रोग पत्ता लाग्यो। उहाँहरूले ताली सोलोली बजाउनु भएछ। भित्र रहर त गर्न पाइन्छ नि त, नबन्न पनि पाइन्छ। रहर कति उठाउँदा उठाउँदा रहर गर्नेहरू, 50% बिचरा कसैले त रहर पनि छैन र पनि यो हलभित्र आउनु भएको छ। ओ my God, म भनिदिन्छु, यहाँहरूको एउटा मात्रै समस्या हो, इन्सुरेन्स गर्न कसैको घरमा जानुहुन्छ हो कि होइन, तर त्यसले इन्सुरेन्स गर्न मान्दैन। यही होइन समस्या कि अरू केही छ? अरू केही छैन। त्यो भएर मेरो साथीहरू, यदि तपाईँ एमडिआरटी बन्न चाहनुहुन्छ, मेबी 3 मन्थ छ, म त भन्ने गर्छु चाहन्छु, यदि एमडिआरटी गर्न चाहनुहुन्छ, यदि जिन्दगीमा मेरो मित्र बडा सपनाहरूलाई सजाएर, सपनाहरू अचिभ गरेर यदि बाँच्न चाहनुहुन्छ भने मेरा केही नीति नियमहरू छन्, ती नीति नियमहरूलाई पालना गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ भने मेरो मित्र एउटा सानो भनाइबाट मेरा नीति नियमहरू भन्न चाहन्छु। एउटा भनाइ छ, कुनै पनि मिटिङमा, ट्रेनिङमा, सेमिनारमा उसको बुद्धि अन हुन्छ रे। हे मेरो साथी, मोबाइललाई साइलेन्टमा पनि नराख्नु होला। साइलेन्टमा राख्दा के हुन्छ भने नि, आयो कि आयो भन्दा हेर्न मन लाग्छ क्या। साइलेन्टमा नराख्नुहोस्, किन भन्दा तपाईँ हामीले किनेदेखि अहिलेसम्म मोबाइल अनै थियो र पनि एमडी एक्टिभ भइएन। आजको दिन बन्द गरेर हेरौँ, एमडी एक्टिभ भइन्छ कि होइन। रेडी हुनुहुन्छ? हुनुहुन्छ भने एकदम अनुमोदन गर्नु होला। कुरा साहित्य भनेको छिमेकी कोट्याएको कोट्याइ काम गर्ने काम, यो काम बिल्कुल नगर्नु होला। र हाँस्नु मन लागे मजाले हाँस्नु होला, बडा आनन्दले हाँस्नु होला, तर छिमेकीलाई डिस्टर्ब गर्न पाइने छैन। हामी नेपालीको बानी के छ भने नि, हाँसो लागेपछि दुईतिर कुट्ने चलन छ। कुनै कुरा रमाइलो कुरा सरलाई चित्त बुझ्दा आनन्द आउँदा हाँसो लाग्छ, राइट? तपाईँले चित्त बुझेको कुरा सरले चित्त बुझ्छ भन्ने ग्यारेन्टी छ? उहाँले त त्यो कुराले रुवाउन पनि सक्छ, त्यही माथि एक झापड हानिदिनुहुन्छ, के हुन्छ होला? हेर्नु त। त्यही भएर मेरो साथीहरू मजाले हाँस्नुहोस्। एउटा भनाइ छ, जो मान्छे दिनमा 10 पटक खुलेर हाँस्छ त्यो मान्छे 101 वर्ष बाँच्छ। जो मान्छे दिनमा एक पटक पनि खुलेर हाँस्दैन त्यो मान्छे 50 वर्ष पनि बाँच्छ कि बाँच्दैन। त्यो भएर खुलेर हाँस्नुहोस्, आनन्द छ। किन भन्दा मेरो साथीहरू हेर्नुहोस्, हाँस्नको लागि भगवान्ले एउटा चिज बनाइदिएका छन्। सेल्सम्यान हाँस्न सक्नुहुन्न भने यो फिल्डमा नलाग्नु होला, किनकि तपाईँ देख्यो भने फर्म भर्छ, पैसा दिँदैन। खुसी देखिनुपर्छ। बनाउने वालाले पनि बडा गजबको चिज बनाइदिएका छन्। पुरै काला छन्, युरोप अमेरिका आउनुहोस् पुरै गोरा छन्, चाइना जापान जानुहोस् एउटै साइजका छन्, नेपाल इन्डिया आउनुहोस् कोही म जस्ता भुँडे छन्, कोही सर जस्ता पातला छन्, तर एउटा अङ्ग सबैको एउटै कलरको छ। थाहा छ त्यो के हो? दाँत। दाँत। यसको मतलब के हो? जहाँ जानुहोस् दाँत देखाइहाल्नुहोस्, यानि कि हाँसिहाल्नुहोस्। जब तपाईँका दाँत देखेर सामनेवालाले केही भन्नेवाला छैन, किन भन्दा त्यसका पनि दाँत त्यस्तै छ। नहाँस्नुहोस् भने दाँत देख्नुहुन्छ भने प्लिज। त्यस कारणले बाहिर नजानु होला। यो मेरो सेसनभरि आपत परे पनि नजानु होला। मेरो लागि होइन, तपाईँको लागि मेरो मित्र। किन भन्दा म आज भन्दैछु, मेरो यो लगभग लगभग 2.5 घन्टाको सेसन छ, लगभग लगभग 2.5 घन्टाको सेसन छ। यो सेसनमा तपाईँले कुनै एउटा कुराले छुनेछ, धेरै कुराले छुँदैन। र जसलाई धेरै कुराले छुन्छ त्यसले केही पनि गर्दैन। फ्रीमा अर्काको चिया खाएर गफ चुट्दै हिँड्छ, माधव यस्तो, फलाना यस्तो, यो उस्तो, त्यो त्यस्तो, यता त्यस्तो। जसलाई जीवनमा एउटा कुराले छुन्छ र त्यसलाई एप्लाई गर्छ, सम्झिनुहोस् सफलताका दिनहरू सुरुवात भए। संसारमा जति पनि मान्छेहरूले, जस्तो सुकै मान्छेहरूले इतिहास यदि रचेका छन् भने कुनै न कुनै कालखण्डमा कुनै न कुनै एउटा कुराले छोएको थियो र उनीहरूले त्यसलाई अप्लाई गरे र जिन्दगीमा सफलता हासिल गरे। महात्मा गान्धी, महात्मा गान्धी कुनै एकपटक अफ्रिकामा ट्रेनमा सवार गर्दै हुनुहुन्थ्यो। सवार गर्दै गर्दा फर्स्ट क्लासको टिकट लिएर फर्स्ट क्लासको सिटमा बस्नु भएको थियो। जब तलबाट अङ्ग्रेज माथितिर चढे, ट्रेनमा चढे, त्यस पछाडि देखे इन्डियनलाई, र इन्डियन त किन फर्स्ट क्लासको सिटमा बसिस्? गान्धीले भने, देख मसँग टिकट छ। अङ्ग्रेजले भन्यो, टिकट काट्ने तिमीहरूको अधिकार छ, तर बस्ने अधिकार छैन। झन् गान्धीले भने, देख मसँग टिकट छ। अङ्ग्रेजलाई उठ्यो रिस, एक लात हानेर ट्रेनबाट भुइँमा खसालिदिए। त्यही दिन गान्धीलाई छोयो र गान्धीले भने, ए अङ्ग्रेज, तिमीले मलाई ट्रेनबाट भुइँमा खसाल्यौ, म तिमीलाई हिन्दुस्तानबाट भुइँमा खसालिदिन्छु। आए गान्धी सुरुवात, आए गान्धी इन्डिया, सुरुवात गरे आन्दोलन सन् 1947मा। त्यो इस्ट इन्डिया, त्यो बेलायतको सरकार भाग्न बाध्य भयो मेरा मित्र। चम्कन्थ्यो, सधैँभरि गाडङ गुडुङ गर्थ्यो, सधैँभरि परापूर्व कालदेखि आकाशमा बिजुली चम्कन्थ्यो। तर एकजना स्कुलमा लठेन्डो भनेर सम्झिएको थोमस एल्वा भन्ने थोमस एडिसन भन्ने केटोलाई त्यहाँ बिजुली चम्केको देख्दा छोयो, यदि माथि केही बल्छ भने हामीले पनि केही बालेर उज्यालो गराउन सक्छौँ भनेर उनको माइन्डमा छोयो, बन्यो बिजुलीको बल्ब। संसारमा सबै मान्छेको घरमा चिया पाक्थ्यो, सबै मान्छेको घरमा चिया पाक्थ्यो, तर एकजना जेम्स वाट भन्ने केटाको घरमा चिया पाक्दै गर्दा चियाको बिर्को भित्रको बाफले जब बाहिर फाल्यो, त्यही दिन जेम्स वाटलाई छोयो, बन्यो स्टिम इन्जिन। मेरो मित्र, सधैँभरि गिद्ध उड्थे, आकाशमा सधैँभरि चराचुरुङ्गी उड्थे, तर दुई भाइ बसेर खेल्दै गरेको देखेर माथि गिद्ध उड्दै गर्दा राइट ब्रदर्सले छोयो, यदि त्यो उड्छ भने हामी पनि किन उड्न सक्दैनौँ, बन्यो एरोप्लेन। मेरो मित्र, संसारमा कुनै न कुनै बेला कुनै न कुनै एउटा कुराले छोएर मान्छे सफल भएको छ। तपाईँलाई पनि आज कुनै एउटा कुराले छुनेछ। त्यही छुने कुरा टोइलेट गएको बेला पऱ्यो भने के गर्नुहुन्छ? छुने कुरा त्यता गएको बेला पऱ्यो भने के गर्नुहुन्छ? त्यो भएर हे मेरो मित्र, बडा आनन्दले बडा मजाले बस्न अनुरोध गर्दछु। र अर्को कुरो मेरो साथीहरू, मैले यहाँहरूलाई हेलो भन्ने छु, यहाँहरूले दुईवटा हात उठाएर हाई भन्नुहोला, एउटा हात नउठाउनु होला। एउटा हात मात्रै उठाउनु भयो भने फर्म भर्छ, पैसा दिँदैन, यो कुरो बुझ्नुहुनेछ। मैले हाई भन्दा हेलो भन्नुहुनेछ, मैले हेलो हेलो भन्दा हाई हाई, हाई हाई भन्दा हेलो हेलो। त्यस पछाडि हामी सानो सत्सङ्ग गर्नेछौँ र आजको प्रोग्रामलाई सुरुवात म गर्नेछु। सबैले एकपटक सुरु गरौँ प्लिज। हेलो प्लिज, भात पाकेको छ अलिक जोडले। Hello hello, hi hi, बोलो आइएमई लाइफ इन्सुरेन्स कम्पनी की, बोलो आइएमई लाइफ इन्सुरेन्स कम्पनी की, बोलो आइएमई लाइफ इन्सुरेन्स कम्पनी की। हाँ मेरो मित्र, तपाईँ सेलिब्रेसन प्रोग्रामका अध्यक्षज्यू, यस कम्पनीका सिइओ, म त भन्ने गर्छु नेपालको सबैभन्दा गजबको कम्पनी, सबैभन्दा राम्रो कम्पनी। तर मैले आइएमई लाइफ इन्सुरेन्स कम्पनीलाई मैले उत्कृष्ट कम्पनी भन्न मन पराउँदिनँ र उत्कृष्ट कम्पनी होइन, किन भन्दा आइएमई लाइफ इन्सुरेन्स कम्पनी सर्वोत्कृष्ट कम्पनी हो मेरो साथीहरू। सर्वोत्कृष्ट कम्पनीका सिइओ सर र त्यस्तै गरेर हाम्रो मार्केटिङ चिफ सर, सम्पूर्ण ब्रान्च र के अरे यहाँको प्रदेश नम्बर 1 को प्रमुख, उपप्रमुख लगायत सम्पूर्ण ब्रान्च म्यानेजर साथीहरू, र मैले एजेन्सी भन्न रुचाउँदिनँ, मैले इन्सुरेन्स एडभाइजर भन्न रुचाउँछु र सम्पूर्ण इन्सुरेन्स एडभाइजरहरूप्रति नमस्कार एवं स्वागत गर्न चाहन्छु। यहाँहरूले स्वीकार गर्नु। मित्रहरू, त्योभन्दा पहिला मेरो प्रोग्राम कतिजना लिनुभएको छ हात उठाउनु त प्लिज। मेरो प्रोग्राम लिनुभएका साथीहरू केही हुनुहुँदो रहेछ, धेरै नलिनु भएको, नलिएका साथीले हात उठाउनु त प्लिज। मेरो प्रोग्राम नलिनु भएको, वाउ, 90% भन्दा ज्यादा हुनुहुन्छ। र मेरा केही कुरा दोहोरिए भने साथीहरूले गीत सम्झेर सुन्नु होला, किन भन्दा गीत हजार पटक सुने पनि अर्कै अर्थ लाग्छ। र तर दोहोरिए भने फिल्म नसम्झिनु होला, फिल्म दोहोरिएको। एकजना पण्डित रहेछ, कुनै एउटा गाउँमा एकजना पण्डित रहेछन्। ती पण्डित सधैँभरि गुरुको घरमा प्रवचन सुन्न जाँदा रहेछन्। सधैँभरि बिहान जुरुक्क उठ्नु, नुहाइ धुवाइ गर्नु, पूजापाठ गर्नु, खाना पकाउनु, खाना खानु, गुरुकामा जानु, दिउँसभरि प्रवचन सुन्नु, बेलुका साँझ पर्छ फर्केर घरमा आउनु, बास उनको त्यही काम थियो। प्रवचन सुन्दा सुन्दै मेरो मित्र पुरै 12 वर्ष बितेछ। सर प्लिज, सर, 12 वर्ष बित्दाको दिन उनको जीवनमा एउटा घटना घट्छ। ती पण्डितको जीवनमा एउटा घटना घट्छ। बिहान आफ्नो सबै नित्यकर्म भ्याएर पण्डित गुरुको आश्रमतिर जाँदै गरेका हुन्छन्। जाँदै गर्दा मेरो मित्र, जाँदै गर्दा मेरो साथी, बाटोको बीच भागमा कुनै त्यो सुगालाई पनि त्यो पिञ्जराभित्र बसेको पुरै 12 वर्ष भइसकेको हुन्छ।
हेलो, पुरै 12 वर्ष भइसकेको हुन्छ। घर बनायो, कार थिएन, कार किन्यो, श्रीमती थिएन, विवाह गर्यो, छोरा थिएनन्, छोरा जन्मायो, छोरी थिएन, छोरी जन्मायो। मेरो मालिकको यति धेरै परिवर्तन भयो, यसले बिचरा चप्पल पनि किन्न सक्दैन। हेलो, यसले चप्पल पनि किन्न सक्दैन। यो जान्छ कहाँ होला? मेरो मित्र, र उसलाई सोध्न मन लागेछ र उसले कहाँ जान्छु, गुरु कहाँ किन जानुहुन्छ? प्रवचन सुन्न। प्रवचन सुनेर के हुन्छ? हेलो, अरे पापी, प्रवचन सुनेर के हुनु? भोलि खुला आकाशमा उड्न पाइन्छ, स्वर्गमा राम्रो घर बनाउन पाइन्छ, यो पापी दुनियाँबाट मुक्त हुन पाइन्छ। त्यही भएर गुरुका प्रवचन सुन्न जाँदैछु। उनी गए, दिउँसभरि प्रवचन सुने, बेलुका साँझ पर्यो, सबै पण्डितहरू उठेर त्यहाँदेखि भागे। मेरो साथीहरू त्यहाँदेखि आफ्नो आफ्नो घरमा गए। ती पण्डित त्यहीँनिर बसे। माथिबाट गुरुले ती पण्डित घर नगएको देखेर गुरुले आज्ञा गर्नुभयो, हे पण्डित, तिमी घर किन जाँदैनौ? पण्डितले भने, गुरुवर, एउटा सानो प्रश्न छ, हजुरको आज्ञाको प्रतीक्षामा छु, भन न प्रश्न के छ? गुरु, बाटोमा एउटा आँगनमा धनी मान्छेले पिंजराभित्र सुगा थुनेर राखेको छ। त्यो सुगालाई पुरै 12 वर्ष भयो, उसलाई खुला आकाशमा उड्ने रहर छ। अरू कसैले उडाएर उड्दैन, होइन भने त म आफै उडाइदिने थिएँ। जुन मालिकले पिंजरामा राखेको हो त्यसैको हातबाट उड्न चाहन्छ। हेलो, उड्न चाहन्छ। त्यसपछि टङलङ्गै ढलेछन्। प्रश्न सुन्दा बित्तिकै गुरु बेहोस। गरी पण्डित गुरुजी भन्छन्, गुरुजी भन्छन्, गुरुजी बोल्दै बोल्दैनन्, यता पल्टाउँदा यतै पल्टिन्छन्, उता पल्टाउँदा उतै पल्टिन्छन्, मुखबाट फिट छोड्न थाले। पुरै पण्डितलाई लाग्यो चराको प्रश्न भएर होला। प्रश्न सुन्दा बित्तिकै गुरु बेहोस। अब म यहाँ बसेर फाइदा छैन, कसैले देख्यो भने मलाई पो लगेर जेलमा हालिदिने हो कि भनेर त्यहाँदेखि पण्डित भागे। बाटो त्यही थियो। बिचरा सुगा कतिखेर पण्डित आउँछन् र उत्तर दिन्छन् भनेर सोचेर बस्दै थियो। पण्डितले सुगा सुगा भुले, उनलाई एउटा मात्रै टेन्सन छ, बुढा मर्ने हो कि बाँच्ने हो। उनले सुगातिर नहेरिकन जब सुगालाई क्रस गरे, सुगालाई उठ्यो रिस र सुगाले भन्यो, ओइ पण्डित, बिहान त बडा मजाले भन्थ्यौ कि तिमी खुला आकाशमा उड्ने भनेर, तिम्रा गुरुले जानेनन् कि क्या हो? पण्डितलाई उठ्यो रिस, पापी कुशक्ति, तँभन्दा पापी सुगा सायद संसारमा कोही पनि छैन होला, तेरो कुनै उत्तरै छैन। मैले तेरो प्रश्न मात्रै के सोधेको थिएँ, गुरु एक्कासी बेहोस भएर ढल्नुभयो। त अब यही पिंजराभित्र सर्छस्, यहीँ गल्छस्, यहीँ मर्छस्, म गएँ। जब पण्डित त्यहाँदेखि हिँड्न मात्रै के थालेका थिए, सुगाले दुई नङ्ग्रा जोडेर बिन्ती गरेछ, धन्यवाद पण्डित, धन्यवाद, मैले उत्तर पाएँ, गुरुले मलाई उत्तर पठाइदिनु भयो, म आजै अहिले खुला आकाशमा उड्न सक्छु, तपाईँ जान सक्नुहुन्छ। पण्डितले कुरै बुझेन। हेलो, पण्डितले कुरै बुझेन, आफ्नो बाटो लागे। त्यसको केही क्षण पछाडि भित्रबाट सुगाको मालिकले सुगाले चारो लिएर राम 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 भन्दै बाहिर आउँदै थियो। जब उतातिर मालिक आउँदै गरेको सुगाले देख्यो मेरो मित्र, जब उताबाट मालिक आउँदै गरेको सुगाले देख्यो, सुगा पनि ठ्याक्कै गुरुजी जस्तै गरेर बेहोस भएर पिंजराभित्र ढलेको एक्टिङ गर्यो। जब खाना दिन्छन् खानै खाँदैन, हा गर्छन् हु गर्छन्, उड्दै उड्दैन। गुरु जसो गरेका थिए सुगा त्यसै गर्यो। त्यो मान्छेको मनमा लाग्यो, बिचरा बिचरा सुगा बुढो हुन थालेछ, मर्न थालेछ, यो मर्न लागेको सुगालाई पिंजराभित्र राखेर पापमा पर्नुभन्दा बरु यसलाई निकालेर बाहिर राखिदिन्छु, मरे पनि बाहिरी दुनियाँमा मरोस् भनेर सुगालाई निकालेर बाहिर राखिदिएछन्।
र ल्याएको खानेकुरा बारीको पाटामा फालेर उनी आफ्नो घरभित्र गएछन्। एकैछिनमा त्यो सुगा भुर्र खुला आकाशमा उड्दो भएछ। मित्रहरू, मैले भन्न खोजेको कुरा के? मैले भन्न खोजेको कुरा के? ती पण्डित जीवनभरि प्रवचन सुने तर गुरुको भाव कहिल्यै बुझेनन्। हेलो, ती पण्डित जीवनभरि प्रवचन सुने, गुरुको भाव कहिल्यै बुझेनन्। त्यो सुगा जीवनमा कहिल्यै पनि प्रवचन सुनेन, एकै शब्दमा जीवनको भाव बुझ्यो र त्यो पापी दुनियाँबाट मुक्त भयो। हाँ मेरो मित्र, आजको प्रोग्राम पनि त्यही हो। यदि यहाँहरूले मेरो प्रवचन तपाईँ एमडिआरटी बन्न चाहनुहुन्छ या पण्डित बन्न चाहनुहुन्छ, तपाईँकोमा भर पर्नेछ मेरो साथी। हाँ मेरो मित्र, बिमा बिना लगानी, संसारमा सबैभन्दा छिटो बिना लगानी यदि सफल बन्छ कोही भने त्यो हो इन्सुरेन्स एडभाइजर। र यदि संसारमा सबैभन्दा अप्ठ्यारो काम छ भने त्यो हो इन्सुरेन्स एडभाइजर। जति सफल बन्न सजिलो छ त्यति काम अप्ठ्यारो हुन्छ। बिना लगानी, जिरो लगानी, नो रिस्क, कुनै लगानी नै गर्नु भएको थिएन, करोडपति बन्ने यहाँ सपना छ। र सबैभन्दा पहिला मेरो साथीहरू, बिमा, पहिला बिमाको बारेमा बुझ्नुपर्छ। गराउन एउटा मान्छेको घरमा धेरै पटक जानुहुन्न, तपाईँहरू धेरै पटक गएर पनि बिग्रेको हुनसक्छ, गएको गई गर्नै हुँदैन। एउटा मान्छेको घरमा बिमा गर्नका निम्ति जम्मा 28 पटक मात्रै जानुपर्छ। 28 पटक, हेलो, 28 पटक जानुपर्छ। 28 पटक जाँदा पनि यदि बिमा गर्दैन भने बल्ल 29 पटक जाने हो। सेल्सको रुलले त्यो भन्छ, तर तपाईँहरू दुई दुई पटक जानुहुन्छ। हेलो, दुई दुई पटक। हे मेरो साथी, मैले भन्छु बिमा र आमा एउटै हो। जसको घरमा आमा हुनुहुन्न उसको घर नर्क बन्छ। जसको घरमा आमा हुनुहुन्न मेरो मित्र, उसको घर नर्क बन्छ। बिमा मेरो मित्र, बिमा हेर्नुहोस्, बिमाको मार्केटको कुरा गर्छु। धनीले बिमा, बडा ध्यानले बुझ्नु होला, धनीले बिमा गर्नै पर्छ। जो धनी हुनुहुन्छ नि उहाँहरूले बिमा गर्नै पर्छ। गरिबले बिमा नगरी हुँदैन। धनीले मार्केट कहाँ छैन मेरो मित्र, कहाँ छैन मार्केट? र एउटा कुरा याद राख्नुहोस्, एउटा गुड इन्सुरेन्स एडभाइजरले एउटा बुझ्नै पर्ने कुरा के छ भने बिमा नगर्नु उसको अधिकार हो, गर्नुपर्छ भन्ने छ। बडा ध्यानले बोल्नु होला, बिमा नगर्नु बिमितको अधिकार हो। बडा ध्यानले बुझ्नुहोस् है, जबरजस्ती नगर्नु होला। बिमा नगर्नु उसको अधिकार हो, तर बिमा गराउनु तपाईँको अधिकार हो। हेलो, बिमा नगर्नु उसको अधिकार हो, बिमा गराउनु तपाईँको अधिकार हो। बिमा गरेन उसको अधिकार त बचायो, तपाईँको त हनन गर्यो नि त। अनि म के भनौँ, ए अधिकार हनन भएका साथीहरू भनौँ म। त्यो भएर मेरो साथीहरू यसरी लाग्नुहोस्, यसरी लाग्नुहोस्, त्योभन्दा पहिला बिमा बुझ्नुहोस्। हामी के भन्छौँ, यो धनी छ, यसले गर्दैन होला, यससँग पैसाको बहुत ज्यादा छ, उसले नगर्दा पनि फरक पर्दैन। पहिला बिमा बुझौँ। राख्न सकिँदैन। हिजो भन्थ्यो बिपी सर, तपाईँको छोरो मेरो स्कुलमा पढ्दा म गर्वान्वित छु।
साला पैसैको लागि गर्वान्वित भने हो, मलाई थाहा छ, मलाई थाहा छ। मेरो मित्र, मेरो घर लोनमा होला, ब्याङ्कले 3 महिना पछाडि चिठी गर्छ, 35 दिनमा लिलामीको सूचना निकालिदिन्छ। मैले हिजो म इन्टरनेसनल ट्रेडर, म दिनको लाख कमाउँछु भन्दै गरेर घमण्ड गर्थेँ। छोराछोरी घरमा आउँछन्, श्रीमतीको रहस्य हुन्छ, अर्को दसैँ तिहार मेरो घरमा मनाइँदैन, माइलो भाइको घरमा मनाइन्छ, कान्छो भाइको घरमा मनाइन्छ। मेरा श्रीमतीले हेर्ने दृष्टिकोण फरक हुन्छ, मेरा छोराछोरी हेर्ने दृष्टिकोण फरक हुन्छ। तर यदि आज मैले घमण्ड नगरेर, मसँग ज्यादा पैसा छ भनेर घमण्ड नगरेर एउटा सानो बिमा, एउटा सानो 5 करोडको बिमा गरिदिएको हुन्थ्यो भने, हेलो, एउटा सानो मैले 5 करोडको बिमा गरिदिएको हुन्थेँ, म मरेको थाहा पाउँथ्यो आइएमई लाइफले। हाम्रो बिमी दुर्घटना भएर मर्नुभयो अन the spot dead. मेरो श्रीमतीले बोलाएर 10 करोडको चेक स्टेजमा राखेर, के मेरा छोरा छोरी होस्टेलबाट निकालिनु पर्थ्यो? के मेरो घर लिलामी हुने थियो? के मेरा बाबाले बसाइसराई गर्नुहुन्थ्यो? के मेरा दिदीबहिनी फेरि पनि भाउजूका नआउने थिए? म त भन्छु मेरो मित्र, यदि जिन्दगीमा जीवन बिमा नगरिकन मरेको छ भने स्वर्ग जाँदै जान्न सक्दैन। मेरो साथी, सबैभन्दा पहिला बिमा जीवन हो, बिमा जीवन हो, बिमा आमा जस्तै छ, बिमा धनीले गर्नुपर्छ, बिमा गरिबले गर्नुपर्छ, बिमा जीवन हो। तपाईँ त्यो प्लेटफर्ममा हुनुहुन्छ। आज उसको घरमा 28 पटक गएर 1 करोडको बिमा गरिदिनु भयो भने मेरो मित्र, उसका परिवारको तपाईँका कारणले सुरक्षित भयो भविष्य। त्यो भएर तपाईँले गर्व गर्नुहोस्, म बिमा कम्पनीको एडभाइजर हो, गर्व गर्नुहोस्। यहाँ कुनै तपाईँले मेरो मित्र मान्छे बेच्ने काम लाग्नु भएको छैन, तपाईँले कसैले फसाउँदै हुनुहुन्न। नेपाल गभर्मेन्टले अन्तर्राष्ट्रिय रुलकोमा पालना गरेर नेपालको सबभन्दा सर्वोत्कृष्ट कम्पनी आइएमई लाइफ कम्पनीको तपाईँ एडभाइजर हो। त्यही भएर कसैको घरमा 28 पटक होइन 50 पटक जाने अधिकार छ, 50 पटक जाने अधिकार छ। तर के गर्ने, तपाईँले 25ले खान्छ, पहिला त बडा कसेर जानुहुन्छ, जब त्यसको घर पुग्नुहुन्छ कुरा बुझ्नुहुन्छ, भनौँ कि नभनौँ, गर्ला कि नगर्ला, नजरअन्दाज गर्नुहुन्छ। र एउटा कुरा याद राख्नुहोस् मेरो मित्र, साना बिमा गर्नु भनेको तपाईँ पापमा पर्नु। साना बिमा गरेर उसको भविष्यमा केही हुँदैन। उसको जीवन साँच्चीकै मैले बिमा गरिनँ भने मेरो जीवन अस्तव्यस्त छ। बिमा गर्नुहोस् नभन्नुहोस् क्या, बिमा गर्नुहोस् त भन्ने नै होइन, उसले भन्नुपर्छ भाइ बिमा गर्छु, बिमा गर्छु। बिमा बुझाउनुहोस्। र त्यसको लागि मेरो मित्र, यसलाई अब सुरु गरिहालौँ मेरो तपाईहीभित्र कन्फिडेन्स, तपाईँ एउटा कोर भेल्युभित्र छिर्नुपर्छ, कोर भेल्यु बुझ्नुपर्छ। जबसम्म तपाईँ कोर भेल्यु बुझ्नुहुन्न तबसम्म मेरो 50वटा ट्रेनिङमा बसेर केही हुनेवाला छैन, हुँदैन। एकछिन ताली मार्नुहुन्छ, जोस आउँछ, कुरो ठिकै गरे जस्तो लाग्छ, अनि घर जानुहुन्छ, एक दिनसम्म बेलुकासम्म अलिअलि सुत्न दिँदैन, भोलिपल्टबाट पनि यस्ता भन्ने मान्छे आइपुग्छन्। हेलो, बार बार भन्ने गर्छु भाइ, त्यो मेरो लगाउ दिँदो। तपाईँ हामीलाई चाहिएको कुरा के हो? असल जिन्दगी बनाउनका निम्ति चाहिएको कुरा के हो, पहिला त्यो क्लियर गरौँ। तपाईँ बिमा किन गर्नुहुन्छ, तपाईँ बिमाको अरूलाई बिमा कसरी गर्ने भन्ने कुरा तपाईँ नबुझ्नुहोस्, किन गर्ने भन्ने कुरा पहिला बुझ्नुहोस्। जबसम्म तपाईँले वाइनेस क्लियर हुँदैन, किन भन्ने कुरा क्लियर हुँदैन, तबसम्म मेरो मित्र तपाईँ जिन्दगीभरि लथालिनुहुन्छ, तपाईँको गोल छैन। धेरै मान्छेले भन्ने गर्नुहुन्छ, सर टेन्सन छ, तनाव छ। मित्र, तनाव कसलाई हुँदैन? म भनौँ, तनाव नहुने मान्छे मैले एकजना अस्ति देखेँ। इटहरीबाट विराटनगर जाँदै थिएँ। इटहरीबाट मेरो मित्र म विराटनगर जाँदै थिएँ। विराटनगर जाँदै गर्दा मेरो साथी, मैले आँगनमा धेरै एउटा कसैको घरको आँगनमा धेरैजना मान्छे उभिएका थिए। टन्टला पुरै घाम थियो। कोही मान्छे रोए जस्ता गरेका थिए, रुँदै पनि थिए, कोही मान्छे हाँस्दै थिए, कोही मान्छे जोक गर्दै थिए, कोही मान्छे फोनमा कुरा गर्दै थिए। तर एउटा मान्छे मेरो मित्र त्यो गर्मीमा बडा आनन्दले सुतेको थियो, बडा मजाले सुतेको। यार मैले सोचेँ यो मान्छे यस्तो गर्मीमा बिना टेन्सन मजाले सुतेको छ। गाडी रोकेँ, गाडी रोकेर जब म मेरो मित्र त्यो आँगनमा पुगेँ, किन सुतेको होला भनेर सोधेको त मरेको रहेछ। हेर्नु त, टेन्सन त मरेको मान्छेलाई मात्रै नहुँदो रहेछ मेरो मित्र। अरूलाई त टेन्सन हुन्छ, अरूलाई समस्या आउँछन्। यदि तपाईँको जीवनमा टेन्सन छैन भने तपाईँ यहाँ हुनुहुन्न, हुनुहुन्न मेरो मित्र। त्यही भएर समस्यासँग नडराउनुहोस्, समाधान खोज्नुहोस्। समस्यासँग नडराउनुहोस्, समाधान खोज्नुहोस्। हामीले चाहिएको के हेर्नुहोस् त, राम्रो रिलेसनसिप चाहिएको छ, हो कि होइन? हामीले चाहिएको होइन? कुस्ती खेल्न मन लागेको छ, श्रीमतीसँग कुस्ती खेल्न मन लाग्छ, त्योभन्दा चाहिँ बोल्नु भएन। हेलो, सबै मान्छेले रिलेसन राम्रो चाहन्छन्। बडा ध्यानले बुझ्नुहोस् है, सबै मान्छेले रिलेसन राम्रो चाहन्छन्, हो कि होइन? बोल्नुहोस् न, हो कि होइन? तर घरमै झगडा छ। फेरि बुझ्नुहोस्, सबै मान्छेले रिलेसन राम्रो चाहन्छन्, तर घरमै झगडा छ। हेल्थ, स्वस्थ। कोही यस्तो मान्छे देख्नु भएको छ? म 50 वर्षको भएँ, म 60 वर्षको भएँ, अहिलेसम्म आइसियुमा सुत्न नपाएर टेन्सन भएको छ भन्ने मान्छे कोही देख्नु भएको छ? मान्छे आइसियुमै छन्, घरै पछि बिरामी छन्। हेर्नुहोस् त, मनी, पैसा, पैसा भन्दा मलाई अर्कै हुन्छ। हेलो, कसै कसैले भन्ने गर्छ, सर यो पैसा भनेको केही पनि होइन, यो नाति हातको मैल हो। प्रकृतिको कसम खाएर भन्छु, पैसा हातको मैल हुन्थ्यो भने कोरोनाको बाउ कोरोना आए पनि हात धुने थिएन, मैल निचेर राख्ने थिएँ, हातको मैल हुने साथी। त्यही भएर म भन्ने गर्छु, पैसा भगवान त होइन, भगवानभन्दा कम पनि छैन। पैसा यो उमेरमा कमाइएन भने नि मेरो मित्र, यो त बडा चिज। ठुल्दाइले भन्नुभयो, बाबु मसँग 10 करोड पैसा ज्यादा रहेछ, लगेर बुढीमा फालेर आएँ भन्ने कोही देख्नु भएको छ? सबै मान्छेले पैसा चाहन्छन्, त्यही पैसै छैन। सक्सेस, सफलता, कोही यस्तो मान्छे देख्नु भएको छ? म खर्बपति भएँ, अब भिखारी हुने रहर छ, कसरी बन्ने होला भनेर कोही देख्नु भएको छ? हेर्नुहोस् त यहाँ, सफलता छैन।
चाहन्छ एउटा, हुन्छ अर्को। हेलो, चाहन्छ एउटा, हुन्छ अर्को। कारण के होला? मलाई रुन मन लाग्छ मेरो मित्र। म्याम हाँस्नु हो, मलाई थाहा छैन किन हाँस्नु, मलाई रुन मन लाग्छ साथी। चाहन्छ एउटा, हुन्छ अर्को। हेलो, पहिला यो बुझ्नुहोस् मेरो मित्र, पहिला यो बुझ। तपाईँ चाहनुहुन्छ एउटा, भएको छ अर्को। Why? किन? यता यता किन मेरो साथी, किन चाहनुहुन्छ कार, छैन मोटरसाइकल, किन? दुःख नमान्नु होला। Why? चाहनुहुन्छ घर, बस्नुहुन्छ झुपडीमा, किन? सबैले भने अहिले नि। हेलो, हेर्नुहोस्, चाहनुहुन्छ हेल्थ, लगाउनुहुन्छ सुई, किन? सुई लगाउनु हेल्थ होइन मेरो मित्र, हस्पिटल जानु हेल्थ होइन। किन भन्दा मेरो मित्र, तपाईँ हाम्रो सोच नेगेटिभबाट सुरु हुन्छ। बडा ध्यानले बुझ्नुहोस्, सेक्रेट कुरा गर्दैछु। तपाईँ हाम्रो सोच नेगेटिभबाट सुरु हुन्छ। कोरोनाले मान्छे मर्छ कि मर्दैन? हेलो, कोरोनाले मान्छे मर्छ कि मर्दैन भन्नुहोस् त। रियल मर्छ कि मर्दैन? नडाँटिकन भन्नुहोस् है, एकछिन म सोध्छु, मान्छे मर्छ नि हो कि होइन? कोरोनाले मर्छ कि मर्दैन? मर्छ। तर म भन्छु बाँच्छ पनि, 98% बाँच्छ, 2% मर्छ। अहिलेसम्म त्यही भएको छ कि छैन? तर हामीले के सोच्छौँ? 98% भुल्छौँ, 2% सम्झिन्छौँ अनि मर्छ भन्छौँ। हेलो, हेर्नु त, 98% बाँचेको छ, हामी त्यसमा कन्फिडेन्स छैनौँ। 2% मरेको छ, हामी कन्फिडेन्ट। हेलो, कसैको घरमा गएर भन्नुहुन्छ यसले बिमा गर्दैन होला भन्न सुरु गर्नुहुन्छ, अनि गर्छ। हजुरले 100 वर्ष बाँच्नुहुन्छ मलाई थाहा छ। पहिलो कुरा बुझ्नुहोस् मेरो मित्र, एटिट्युड नेगेटिभ जब हुन्छ, जब सोच नेगेटिभ हुन्छ, व्यवहार नेगेटिभ हुन्छ, आदत नेगेटिभ हुन्छ, फल नेगेटिभ आउँछ। बाँच्छु राइट? मेरा दुईटा आँखा छ, दुईटा आँखा झिकेर रोपेर फुटाइयो, म बाँच्छु कि बाँच्दैन? नाकको टुप्पो काटेर फालिदियो, म बाँच्छु कि बाँच्दैन? दुईटा खुट्टा काटेर फालिदिनुहोस्, म बाँच्छु कि बाँच्दैन? मेरो यो कान काटेर फालिदिनुहोस्, म बाँच्छु कि बाँच्दिनँ? अझै पनि बाँच्छु। तर 50 ग्रामको मुटु निकालेर फालिदिनुहोस्, म बाँच्छु कि बाँच्दिनँ? 50 ग्रामका दुईटा मृगौला निकालेर फालिदिनुहोस्, म बाँच्छु कि बाँच्दिनँ? 250 ग्राम गिदी निकालेर फालिदिनुहोस्, म बाँच्छु कि बाँच्दिनँ? हेर्नु त यहाँ दुईटा यति 50 किलोको त मेरो तिग्रै होला, यो काटेर फाल्दा म बाँच्छु, 250 ग्राम गिदी निकाल्दाखेरि म बाँच्दिनँ। हेर्नु त, टाइमले तपाईँले चलाउनुपर्छ अनि मात्र सफल भइन्छ। यहाँ त मान्छेले टाइमले चलाउनु पर्दैछ।
1.5 घण्टा घटाइयो। भेल्यु बुझ्दैन भने त इन्सुरेन्स या बाहिरको कुनै पनि काम छैन। अगाडि आज बिहान मात्र 3 मिनट ढिला गर्दा आएको थिएँ। 3 मिनट मिलिसेकेन्ड थुक्क जिन्दगी। त्यो पनि त जिन्दगी हो, त्यो पनि त मान्छे हो। दुःख नमान्नुहोस्। एकजना लेबर साउदी अरबमा, हेलो, म BP Regmi, international motivator. बडा गजबको जिन्दगी छ मेरो मित्र साथीहरू। आज यहाँ आएको छु, लाख रुपियाँ लिएर जान्छु। जिन्दगी आनन्द छ। मेरी श्रीमतीले मेरो बारेमा प्रशंसा गर्छिन्। मेरो घरमा बहुत मजाको छ साथीहरू। घरमा गाडी छ, घर छ, नोकर छ, चाकर छ, सारा कुछ छ। मेरो जिन्दगी बहुत गजबको छ। पर डे 1 लाख कमाउँछु। हेलो, बडा आनन्दको जिन्दगी छ। अनि मलाई बिमा गर्नु पर्ला? मैले किन बिमा गर्ने? त्यत्तिकै मैले बिमा गर्न पर्ला? मेरो परिवार बडा गजबको छ मेरो साथी, सम्मान त्यस्तै छ मलाई। ससुराली जाँदाखेरि पनि भिन्दै सम्मान छ, किनकि कारमा जान्छु। हेलो, त्यो पनि ड्राइभरले चलाएर। अनि के भन्छन्, आज बीपी ज्वाइँ आउनु भएको छ, बोली पनि सानो हुन्छ। हेलो, म मावला जान्छु, अर्कै इज्जत छ, किनकि मसँग पैसा छ, मजा छ। मेरो श्रीमतीले पनि भन्छन्, thanks sir, भाग्य भइदियो, दिनको लाख कमाउँछ, म आइदिन्छु। खुसी। हेलो, मेरा बाबा कान्छो भाइसँग बस्नुहुन्थ्यो, मतिर बसाइसराई गर्नुभयो, किनकि मसँग पैसा छ। तीज आउँदैछ नि, मेरा 5 बहिनीहरू हुनुहुन्छ, उनले भन्छन् फुलदाईकै घरमा जानुपर्छ, किनकि प्लेन टिकट म दिन्छु। हेलो, बडा ध्यानले बुझ्नु होला, मैले यहाँ बिमाको बारेमा कुरा गर्दैछु। बिमाको बारे। मेरो छोरा मेरी छोरी भने जस्तो स्कुलमा होस्टेल बसेर पढ्छन्, भन्छन् बाउ होस् त मेरो जस्तो। कति गजबको जिन्दगी। मैले बिमा गर्नुपर्छ, मैले बिमा गर्न पर्छ। बाहिर बसेर किन बोले? के को लागि मैले बिमा गर्नु? म भूत, तर मसँग आज पैसा छ मेरो भित्र। मेरो श्रीमतीलाई मैले भनेको छु, डार्लिङ काम नगर, टेन्सन नले। म आज साँझ विराटनगर जानु छ। आज साँझ म विराटनगर जानु छ। विराटनगर पुग्छु भन्ने ग्यारेन्टी छ? हेलो, बडा ध्यानले बुझ्नुहोस् है, जीवन बिमा। म विराटनगर पुग्छु भन्ने ग्यारेन्टी छ? जाँदै गर्दा खनारनेर मेरो कारलाई टिप्पर आएर माथि चढ्यो। BP Regmi मर्यो। बडा ध्यानले बुझ्नु होला, BP Regmi मर्यो। एकदम बडा ध्यानले बुझ्नुहोस् यो कुरा, बडा ध्यानले। म अहिले पनि भन्छु मेरो मित्र, BP Regmi मर्यो, पुरै गिदी टाउको एकातिर भयो, तपाईँहरूले थाहा पाउनुहुनेछ। आज सँगै फोटो खिच्नु हुँदैछ भने अफ गर्नुहुन्छ, हार्दिक श्रद्धाञ्जली। कसै कसैले RIP मात्रै लेख्नुहुन्छ, टाइम छैन नि त, होइन? मेरो छोरालाई आज बिहान मात्र 3 मिनट ढिला गर्न आएको थिएँ। 3 मिनट जिन्दगी, त्यो पनि त जिन्दगी हो, त्यो पनि त मान्छे हो। दुःख नमान्नुहोस्। एकजना लेबर साउदी अरबमा 1 मिली सेकेन्ड तपाईँलाई थाहा छ मेरो मित्र, 1 मिली सेकेन्डका कारणले एउटाले सिल्भर नदौडेको होइन, 3 मिली सेकेन्डका कारणले गर्दा मेरो मित्र एकजना पराजित भ्याउनुहुन्न भने मेरो मित्र नआउँदा फरक पर्दैन, ढिलो आउँदा बहुत ज्यादा फरक पर्छ। टाइमको भेल्यु। एकजना गोवन सर्पले टोकेको व्यक्तिलाई ठिकै छ, घाउ न हो भोलि बिहान लैजाला भनेर मान्छे बाँच्छ। सिङ्गापुर हुन्छ, कहिले कहाँ हुन्छ, त्यहाँ गएर तपाईँलाई मेरो मित्र 1 मिनेट नेपालको झन्डा लिएर अगाडि जानको लागि तपाईँले 5 सेकेन्ड पाउँदाका दिन पनि त्यो दिन तपाईँका ती सुतेका रौँहरू पनि खडा भएर एमडिआरटीको लागि जम्मा कति कति 50 लाख एमडिआरटी हुन पाइन्छ। थुक्क आफ्नो पैसा हालेर मैले एउटा कुरा आउँछ त्यसको लागि पनि उति छैन। भ्यालु अफ मी, आफ्नो महत्व। मैले आज आइएमई लाइफमा देखेको छु साथीहरूलाई, उस्तै पर्ने अरू कुनै कम्पनीमा जाँदाखेरि मलाई नमस्कार गर्दै आउनुहुन्छ। इटलीमा इम्पेरियलमा एउटा प्रोग्राम दिनुमा थियो, म आइएमईमा थिएँ, अहिले फलानुमा आएँ। मलाई यति रिस उठ्छ। आधा मनले गरिने काम भनिन्छ पार्ट टाइम भने। मैले कसै छैन सोध्ने गर्छु, किन नबसालिन्छ। अब मेरो घरमा श्रद्धाञ्जलीको दिने तरिकाले आउँछन्, फ्रीमा खाँदै जाँदै गर्छ। बडा ध्यानले बुझ्नु। जब 13 दिन हुन्छ यो दान त्यो दान फलानु दान सबै दानहरू गरेर भ्याइन्छ मेरो मित्र। 14 दिनका दिन बिहान मेरा बहिनीहरू भन्छन्, भाउजू मेरो भैँसी भोकै छ, यति दिनपछि मेरा बहिनीहरू घर जान्छन्, इष्टमित्र घर जान्छन्। जुन दिन मेरो बुढो त गजबको थियो भनेर 13 दिन अगाडि मेरी श्रीमती भन्थिन् नि, त्यो दिन बेलुका 14 दिनका दिन बेलुका जब उनी बेडरुममा गएर पल्टिन्छन् र उनले भन्छन्, गयो पापीले छोडेर। म पापी हो? हेलो, गयो पापीले छोडेर। स्लोली स्लोली मेरा बाबाको बसाइसराई अर्कैतिर हुन थाल्छ। मेरो श्रीमती आइएमई लाइफ आफ्नो डकुमेन्ट लिएर सर एउटा जागिर दिनुहोस् भनेर कवि सर कहाँ पुग्छिन्। कवि सरले भन्नुहुन्छ, तपाईँले कतिवटा कम्पनीमा गर्नुभयो, तपाईँको एक्सपिरियन्स के छ, तपाईँ कति गर्न सक्नुहुन्छ। 10,000को जागिर दिनका लागि उहाँले 50वटा शर्त सोध्नुहुन्छ। जुन अनि सर यसै स्कुलमा पढाउँछु, म टिचर हो, सायद धेरै टिचर हुनुहुन्छ यहाँ, कतिजनालाई थाहा छ पनि, टिचर साथीहरू कतिजनालाई थाहा छ, टिचर साथीहरू एकचोटि माथि उठौँ न, ल धन्यवाद, धेरै धेरै धन्यवाद। उहाँले भन्नुहुन्छ, तपाईँले होइन, उहाँले भन्नुहुन्छ सर म इन्ट्रेस्टेड छु मैले। अनि सर तपाईँ यो बिमा एजेन्ट पनि हुनुहुन्छ, स्कुलमा पनि पढाउनुहुन्छ, तपाईँले धेरै पैसा कहाँ देख्नुहुन्छ भनेर सोध्छु मैले। अनि सब गर्ने भने त बिमामा कायापलट हुन्छ, अनि स्कुलमा गरेर केही हुँदैन भनेर सोध्छु उहाँलाई, यसले के हुन्छ? अनि सर बिमामा गर्दा के हुन्छ? सर बिमा नै छ, बहुत राम्रो छ। अनि मैले उहाँलाई सोध्छु, तपाईँले बिमाबाट के गर्न सोच्नुहुन्छ? बिमामा सर मैले चाहिँ कार किन्ने प्लान बनाएको छु। त्यो 8 घन्टा दिन्छ। हेलो, मैले भन्ने गर्छु त्यस्ता मान्छेलाई मेरो मित्र, उनीहरू बाँच्नलाई खाँदैनन्, खानलाई बाँच्छन्। बाँच्नलाई खाँदैनन् मेरो मित्र।
Everything is possible. Nothing is impossible. Impossible means I am possible. Yes, I can do it. बहाना नगर्नुहोस्। बस बस, मेरो लागि भने ताली बजाउने अर्थात् आफ्नो भेल्यु नबनाउने, आफ्नो भेल्यु बनाउनुहोस्। र आफ्नो भेल्यु बनाउनको लागि मेरो मित्र एउटा कुरो याद राख्नुहोस्, सेल्स सम्बन्धी किताबहरू पढ्नुहोस्। भेटाउनु भएछ क्या, त्यही दिन तपाईँले छोयो भने मेरो मित्र त्यो किताबले तपाईँ जिन्दगी बदल्दैन। पढ्न नपाउने किताब नपढे पनि फरक पर्दैन, तर मोबाइल चलाएर थकित भएको बेलामा, मोबाइलको ब्याट्री सिद्धिएको बेलामा के गरौँ कसो गरौँ गर्दै गर्दा अचानक तपाईँको यो पापी हात त्यता पसेर अनि निकालेर फ्वाक्क पाना खोल्दाखेरि तपाईँको जिन्दगी खतम भएको कुरा देखाइदियो भने त तपाईँको जिन्दगी कति परिवर्तन होला फिलिङ गर्नुहोस्। पढ्नु पर्दैन, किताब किन्नुहोस् र देखिने ठाउँमा राख्नुहोस्। मेरो साथीहरू, कम्पनीको महत्त्व, भ्यालु अफ कम्पनी, कम्पनीको महत्त्व बुझ्दै गर्दा मेरो मित्र अरू कम्पनीको कुरा काटेर कम्पनीको महत्त्व बुझिने होइन। कम्पनीको महत्त्व अरू कम्पनीको कुरा काटेर बुझिन्न। र तपाईँ यो कम्पनी कस्तो छ, तपाईँले कम्पनीको महत्त्वको बारेमा बहुत एकचोटि जति सक्यो त्यति जोडले ताली बजाउनेछ। 1 2 yes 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 yes. Core value भन्नाले ब्रह्माण्डको भौतिक कुराहरूप्रतिको सम्पूर्ण कुरामा पिएचडी गरे, सबै जाने। जानिसकेपछि उनीहरू घरमा आएछन्। घरमा आइसकेपछि उनीहरूले के लागेछ भने हामी भौतिक ज्ञान त जान्यौँ, तर आध्यात्मिक ज्ञान त हामीलाई थाहा छैन। हामीले आध्यात्मिक ज्ञानमा पनि पिएचडी गर्नुपर्छ। बडा ध्यानले बुझ्नु होला है। आध्यात्मिक ज्ञानमा पनि पिएचडी गर्नु। जानेका छन्, गीता जानेका छन्, बाइबल जानेका छन्, कुरान जानेका छन्, सम्पूर्ण कुरा जानेका छन्। गुरुले दीक्षान्त समारोहमा दीक्षित गर्नुभयो, ल बाबु तिमीहरू पूर्ण रूपमा मानव भइसक्यौ, जब सबै कुरा जान्यौ, अब जाऊ भनेर पठाइदिए। उनीहरूले घमण्ड जागेछ, वाह हामीले सबै कुरा जान्यौँ। हिँड्दै थिए, यता कोही गर्दै हिँड्दै थिए, तलबाट तिनजना महिला घाँसको भारी बोकेर अलि साँगुरो बाटोमा जाँदै थिए। जाँदै गर्दा ती केटाहरूले ती महिलाहरूलाई अलि बाटो साँगुरो थियो, अलि यसरी धकेल्दै एकजना महिला लडिछन् पनि, उनीहरू तलतिर गए। गइसकेपछि ती महिलाहरू अलि रिसाएर आक्रोश भएर भनेछन्, होइन हौ, यी तिनजना कस्तो ऊ जस्ता, बडा ध्यान, कस्तो ऊ जस्ता। अर्कीले भनिछन्, ऊ भएको भए त ऊ हुन्थ्यो नि त। हेलो, ऊ भएको भए त ऊ हुन्थ्यो नि त। दोस्रीले भनिछन्, तेस्रीले भनिछन्, ऊ नभएको पनि त ऊ हुन्छ। हेलो, बडा ध्यानले बुझ्नु होला। पहिलेले भनिन् कस्तो ऊ जस्तो, दोस्रो यी साधारण महिलाले भनेको कुरा त हामी बुझेनौँ, हामीले के सिक्यौँ त? फेरि गुरु कहाँ जाउँ भनेर उनीहरू गुरु कहाँ गएछन्। गुरु कहाँ गएर भनेछन्, गुरुवर एक यस्तो घटना घट्यो, पहिलीले भनिन् कस्तो ऊ जस्तो, दोस्रीले भनिन् ऊ भए त ऊ हुन्थ्यो, तेस्रीले भनिन् ऊ नभएको पनि त ऊ हुन्छ। अनि गुरुले भन्नुभयो, बाबु तिमीहरूले गरेको व्यवहारबाट पहिलीले कस्तो ऊ जस्तो भनेको कस्तो जनावर जस्तो भने हो, कस्तो ऊ जस्तो भनेको कस्तो जनावर जस्तो भने हो। दोस्रीले भनेको ऊ भए त ऊ हुन्थ्यो नि भनेको जनावर भए त सिंह हुन्थ्यो नि भनेर भने हो। होइन हजुर, हुन्छ नि भनेको के हो? सिंह नभएको पनि त जनावर हुन्छ नि। कुकुरको सिंह आउँछ, कुकुरको सिंह आउँछ, जताबाट पनि तिमीहरूले जनावरै भनेको हो। र्या, यो ऊ नबुझ्ने हो भने जिन्दगीभरि भाग्नुपर्छ। यो टिमको महत्त्व भनेको ऊको महत्त्व हो। हेलो, बडा ध्यान बुझ्नु होला। कोर भ्यालुमा मलाई एउटा व्हाइट बोर्ड दिनुभएको छ, त्यही छोरा देखाउनु छ। टिमले काम गरेर पहिला यो कुरा बुझ्नुहोस्, हेर्नुहोस् पैसा के हो। हेलो हेलो, प्लिज, तपाईँले जति धेरै काम गर्नुहुन्छ त्यति धेरै पैसा कमाउनुहुन्छ। भनेपछि विनोद चौधरीले कति कति बेर काम गर्छन् त? करोडौँ कमाउँछन्। बिल गेट्सलाई पनि 24 घन्टा, तपाईँलाई पनि 24 घन्टा, मलाई पनि 24 घन्टा। इभन त्यहाँ ऊ त्यहाँ परदेनी बसेर भिख माग्नेलाई पनि 24 घन्टा। त्यही भएर time is equal to money हो। ओके, सबैभन्दा पहिला के गर्छ सुन्छ, पैसा कमाउन के गर्नुपर्छ? पैसा कमाउन के गर्नुपर्छ भने यहाँले एउटा किताब पढ्नुहोला, रोबर्ट टी कियोसाकीको एउटा चाहिँ बिजनेस स्कुल भन्ने किताब छ। पढ्नुभयो भने अरबपति हुनुहुन्छ, ग्यारेन्टी छ। पढ्नु उनीहरूले के गरे? करोडौँ लगानी गरे। लगानी गरेर कम्पनी खोल्छन्, ठुलो कम्पनी हुन्छ, त्यहाँ रिस्क हुन्छ, त्यहाँ धेरै कर्मचारी राखिन्छ। मानव विनोद चौधरीले 1 अर्ब लगानी गरेर 50,000 जना, मानव कुनै कम 50,000 जना कामदार राख्नुभयो। 50,000 जना कामदारले एक दिनमा 8 घन्टा काम गर्छ र तलब दिने बेलामा के गरिन्छ भने उनीहरूलाई 50,000 इन्टु 4 कति घन्टा भयो? 2 लाख घन्टा। लाख घन्टाको कति पाउँछ होला विचार गर्नुहोस्। हेलो, पैसा कमाउन त्यहाँ करोडौँ पैसा हुनुपर्छ। यहाँ पनि सकिन्छ, लगानी नगरिकन। तपाईँको टिममा धेरै म भन्दिनँ मेरो साथीहरू, तपाईँको टिममा तपाईँले 8 धेरै म भन्दिनँ मेरो मित्र, 1000 जनाको टिम बनाउनु पर्छ तपाईँले। 1000 जनाको, 1000 जनाको टिम बनाउनु पर्छ। तपाईँ घरमा बसेर टिभी हेर्दै हुनुहुन्छ, कपिल शर्मा सो, 1000 जना मान्छे तपाईँको फिल्ममा काम गर्दै हुनुहुन्छ भने त्यो दिन तपाईँको विनोद चौधरी, बिल गेट्स, रतन टाटा, तपाईँको के अरे मुकेश अम्बानी, उहाँहरू जहाँ गए पनि मेरो मित्र उहाँहरूको लाखौँ घन्टा काम भएको भई भएको भई भएको भई भएको भई छ। हामी के गर्छौँ? हामी टिमतिर जान्नौँ, टिममा लगानी गर्दैनौँ, टिमलाई ट्रेनिङ दिँदैनौँ, टिमलाई मोटिभेट गर्दैनौँ। अनि यत्रो झोला बोकेर दौडिनुहुन्थ्यो सुपर स्प्लेन्डरमा, आज पनि सुपर स्प्लेन्डरमा त्यही झोला बोकेर दौडिँदै हुनुहुन्छ भने तपाईँको प्रगति भएन। टिमलाई बहुत ठुलो महत्त्व दिनुहोस्, टाइम बढाउनुहोस्, टाइमलाई महत्त्व दिनुहोस्। गाग्रीमा ल्याएर पानी खानुहुन्छ भने एक्लै काम गर्नुहोस्। यहाँ पाइपलाइन इन्कम छ, छोड्या छ प्रायः जसो यही देख्छु मेरो मित्र। अझ आइएमई लाइफको मैले प्लान लिनु भएको छ, सायद आउँदै एजेन्सी म्यानेजर भइसकेका साथीहरूलाई थाहा पनि होला। मैले अघि नै भनिसकेँ, तपाईँ उत्कृष्ट कम्पनीमा काम गर्ने, सर्वोत्कृष्ट कम्पनीमा काम गर्ने मान्छे पनि सर्वोत्कृष्ट इन्कम गर्नुपर्छ। एकजना सेल्सम्यानले मानव कम्पनीले एक वर्षमा 50 करोड कमिसन बाँड्छ लगभग, उदाहरण है, उदाहरण ठ्याक्कै नबनाऊ, 50 करोड कमिसन बाँड्दा तपाईँलाई कति चाहियो त? 50 करोडमा त निर्णय तपाईँले गर्ने हो। तपाईँले नल्याउँदा पनि 50 करोड कम्पनीले कमिसन बाँड्छ। तपाईँले लिन चाहनुहुन्छ भने टिम बिल्डिङ गर्नुहोस्, टिमलाई ट्रेनिङ दिनुहोस्, यो बिजनेस भित्र ट्रेनिङको बिजनेस हो। तपाईँ लिडरहरू ट्रेनर बन्नुहोस्, मोटिभेट गर्नुहोस्, उत्साह जगाउनुहोस्, उमङ्ग। बोस नबन्नु। नेपालमा यहाँ बोस बन्न समस्या छ, लिडर बन्न सक्नु भएको छैन। आज यहाँ जित्ने साथी आउनु भएको छ, जित्ने साथी स्टार क्लबमा पुगेका साथीहरू आउनु भएको छ। तपाईँहरू लिडर हो, तर तपाईँ बोस बन्न खोज्नुभयो भने यहाँ काम छैन। बोसले त दोष मात्रै खोज्छ, बोसले त अर्काले गरिदिए हुन्थ्यो मात्रै भन्छ, बोसले त कुरा काट्न बस्छ, बोसले कर्मचारीले सजाय मात्रै दिन्छ। लिडरले कर्मचारीले उत्साह दिन्छ, लिडरले कर्मचारीहरूले म्यानेजमेन्ट गर्छ, टाइम म्यानेज। हे मेरो साथी, टिमबाट हुने कमाइ, टिमवर्कबाट हुने कुरा, 1000 जनाको टिम बनाउनुहोस्। 1000 जना कहाँ छन् म सिकाइदिन्छु। धरानको चोकमा 1000 जना हिँड्छन् नि सबै एजेन्सी बन्न सक्छ, इटहरीको चोकमा हिँड्छन् नि सबै एजेन्सी बन्न सक्छ। म पनि सेल्सम्यान हो मेरो मित्र, म पनि सेल्सम्यान हो। मैले सेल्स गर्दाको कथा भन्ने भने अरू 2 घन्टा लाग्छ, टाइम छैन हामीसँग। म सेल्सम्यान हो। सेल्सम्यानले आफ्नो औकात कस्तो भनेर चिन्नुपर्छ र सेल्सम्यान लेक्चर भएर काम छैन, सेल्सम्यान एक्टर हुनुपर्छ, एक्टिङ गर्न सिक्नुपर्छ। फिल्ममा यदि साँच्चै मान्छे मर्थ्यो भने राजेश हमाल कतिपटक मर्थ्यो होला? हेलो, लेक्चर मात्रै नबन्नुहोस् र टिमलाई, मेरो मित्र, टिमलाई बार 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 चार्ज गर्नुहोस् र टिमलाई टाइममा हिँड्नका निम्ति खुद तपाईँ टाइमलाई फलो गर्नुहोस्। सम्पूर्ण जिम्मा कम्पनीले ल्याएको छ, नेपाल गभर्मेन्टले ल्याएको छ। तपाईँ जेल जानु पर्दैन। विदेशमा मान्छे पठाएको कतै फर्केर आएर त्यहाँबाट त नि मलाई मार्छु भन्नु पर्दैन। त्यो सामान बेचेको ड्यामेज रहेछ, म घाटामा पर्छु भन्नु पर्दैन। यारो विचार गर्नुहोस् त। साथी क्यामराम्यान यता घुमाउनुहोस्, एमडिआरटी आउँदैछन्, प्लिज प्लिज यता आउनुहोस्, यता आउनुहोस्, प्लिज यता आउनुहोस्, यता आउनुहोस्, यता माथि आउनुहोस्, माथि आउनुहोस्, अटाइन्छ, माथि आउनुहोस्, माथि आउनुहोस्, माथि आउनुहोस्, माथि आउनुहोस्, प्लिज प्लिज माथि आउनुहोस्, माथि आउनुहोस्, माथि आउनुहोस्, माथि आउनुहोस्, आउनुहोस् सर, अलिक यता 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 एकछिन यता आउनु, आउँदै हुनुहुन्छ। एमडिआरटी भन्नेहरू प्लिज, एमडिआरटी ओभर छ भन्नेहरू मात्र 3 महिना बाँकी छ, प्लिज माथि आउनुहोस्, प्लिज अलिकति आउनुहोस्, अलिकति आउनुहोस्, प्लिज प्लिज अगाडि आउनु होला र एउटा ब्लुटुथ कनेक्सन गरेर एउटा गीत बजाइदिनु होला। माथि आउनुहोस्, माथि आउनुहोस्, माथि आउनुहोस्। ओ एमडिआरटी ग्रुप पनि एमडिआरटी जित्नेहरूका लागि हो। माथि आउनुहोस्, माथि माथि जानुहोस्, फटाफट जानुहोस्। यो जित्नेहरूका लागि हो, यो जित्नेहरूका लागि स्टेज हो मेरो साथीहरू। गर्दैछ त्यो कुरो मलाई थाहा छ, तर आइएमई लाइफले वर्ल्ड रेकर्ड कायम गर्न पनि सक्छ जस्तो मलाई फिलिङ भएको छ। प्लिज प्लिज सिओ सरको मोबाइलबाट एउटा फोटो जाओस् सर, प्लिज। प्लिज ब्लुटुथ छ सर यहाँ, हाम्रो यहाँ साउन्ड सिस्टमको बारेमा भन्छु मेरो साथीहरू। आज जिन्दगीमा बहुत यति खुसी भएको छु नि, मेरो ट्रेनिङ लिने स्टेजमा हुनुहुन्छ, म तल भएर कुरा गर्दैछु। एकचोटि भन्नुहोस्, बोलो आइएमई लाइफ इन्सुरेन्स कम्पनी कि। ओके मेरो साथीहरू, एउटा गीत बज्नेछ एकछिनमा, एउटा गीत बज्नेछ एकछिनमा, एउटा गीत बज्नेछ र तपाईँ त्यो गीतमा हामी यो गीत बडा ध्यानले त्यहीँ नाच्नेछौँ, त्यहीँ बडा आनन्दले नाच्नेछौँ। यहाँ राख्नुहोस्। होइन, गीत हाम्रो अर्कै छ सर। म थोरै एउटा गीत मैले तपाईँहरूलाई ओके फेरि हामी लगाउनेछौँ।
पछाडिकोले हात उठाउँदा पनि हुन्छ, देखिएन भने हात चाहिँ उठाउनुहोस्, अनुहार लागे पनि हात त आउँछ नि कमसेकम।
अलि हाइट भएको पछाडि गएर अलि।
त्यो मिलाउनुहोस्, त्यो मिलाउनुहोस्, मिलाउनुहोस्, मिलाउनुहोस्। एक लाइन तल आउनु त, एक लाइन तल आउनुहोस् त। ओके, भोल्युम छ त? सबैजना उठिदिनु होला प्लिज। तपाईँहरू एउटा गीत बज्नेछ मेरो मित्र, त्यो गीत यदि तपाईँ चाहनुभयो भने एकचोटि सबैले भन्नुहोस्, मैले जे भन्छु सबैजनाले भन्नुहोला, Everything is possible. Nothing is impossible. Nothing is impossible. Impossible means so I am possible. Yes, yes, I can do it. I can do it. Okay, एउटा गीत बज्नेछ, बडा ध्यानले सुन्नु। सबैजना, सबैजना।
बनेर एक मान्छे नै म ल्याउनेछु स्वर्ग यहीँ, मलाई साथ देऊ लौ, मुहार फेर्छु धरतीकै, मलाई साथ देऊ लौ, मुहार फेर्छु धरतीकै, बनेर एक मान्छे नै म ल्याउनेछु स्वर्ग यहीँ। अपूर्ण जीर्ण जीर्ण ती विचारमा जसै गरी निकाल्नु छ, मलाई साथ देऊ लौ, मुहार फेर्छु धरतीकै, बनेर एक मान्छे नै म ल्याउनेछु स्वर्ग यहीँ। सडी सडी गली गली मलाई बाँच्नु छैन है, सडी सडी गली गली मलाई बाँच्नु छैन है, जलेर नै स्वयं साथ देऊ लौ, मुहार फेर्छु धरतीकै, बनेर एक मान्छे नै म ल्याउनेछु स्वर्ग यहीँ। समाजसँग के कुरा, म कालसँग लड्छु है, समाजसँग के कुरा, म कालसँग लड्छु है, तिमी खुसी हुने भए हजार पल्ट मर्छु है, मलाई साथ देऊ लौ, मुहार फेर्छु धरतीकै,
मात्र 3 महिना मात्र 35 लाख, मात्र 3 महिना मात्र 35 लाख। एमडीआरटी मेरो साथीहरू 100% बन्नु होला। अगाडि जानु। असफलतालाई यदि तपाईँले अलिकति छुट्याइदिनु भयो भने के हुन्छ थाहा छ? सफलता। हेर्नुहोस् त, असफल र एमलाई मात्र छुट्याइदिनुहोस्। I am possible. यस मेरो साथीहरू, बस change your belief, change your habit, change मान्यतालाई change गर्नुहोस्, मान्यतालाई चेन्ज गर्नुहोस्, सब थोक सम्भव छ। प्लिज गएर आफ्नो सिटमा बसिदिनु होला। Please. Hi! Hello, hello! Hi, hi! बोलो life insurance company की। हाँ मेरो मित्र, टिमको महत्त्व बुझ्नुहोस्। टिम भाइ तिमी त्यो गर्छौ, भाइ तिमी त्यो गर्छौ जो आम मान्छेलाई मनपर्छ, तिमीलाई पनि मनपर्छ, मलाई पनि मनपर्छ र आम मान्छेलाई मनपर्छ, तिमीले त्यही काम गर्छौ। बडा ध्यानले बुझ्नु होला। भाइ तिमीले त्यो काम गर्छौ जो तिमीलाई मनपर्छ, मलाई मनपर्छ र आम मान्छेलाई मनपर्छ। भाइ तिमीले त्यो काम गर्छौ, बडा ध्यानले सुन्नु होला, बडा ध्यानले, कन्फ्युज नहुनुहोस्। भाइ तिमीले त्यो काम गर्छौ जो तिमीलाई मनपर्छ। हेलो भाइ तिमीले त्यो काम गर्छौ जो, त्यही भएर म सफल छु, तिमी असफल छौ। कन्फ्युज हुनु मन पर्दैन, मलाई पनि मन पर्दैन र आम मान्छेलाई पनि मन पर्दैन, त्यही भएर तिमी असफल छौ। म 3:30 बजे उठ्छु, त्यही भएर म सफल छु। भाइ राति 11 बजेसम्म बिजनेस स्कुल रोबर्ट कियोसाकीको किताब पढ्न तिमीलाई पनि मन पर्दैन, मलाई पनि मन पर्दैन, आम मान्छेलाई पनि मन पर्दैन। तिमी हेलो चेन्ज गर्नुहोस्, मान्यतालाई चेन्ज गर्नुहोस्। तपाईँ किन भन्दा तपाईँ तपाईँको मान्यताको गुलाम हो। तपाईँसँग एउटा मान्यता छ, प्रतिबिम्ब हो। तपाईँ तपाईँको मान्यताको प्रतिबिम्ब हो। बडा ध्यानले बुझ्नु होला मेरो मित्र। यता हेर्नुहोस्, यता मान्यता अङ्कगणित हो। अङ्कगणित मिन्स 100%। 16 16 33 हुँदैन, 16 16 31 हुँदैन, 32 बाई 100%, 31 बाई 0%। मान्यता अङ्कगणित हो। हेलो, मान्यता अङ्कगणित हो। तपाईँ तपाईँको मान्यताको प्रतिबिम्ब हो। आज तपाईँ जे हुनुहुन्छ त्यो तपाईँको मान्यता हो। तपाईँको घरमा मोटरसाइकल छ, तपाईँको मान्यता हो। कार छ, तपाईँको मान्यता हो। घर छ, तपाईँको मान्यता हो। भाडामा बस्नुहुन्छ, तपाईँको मान्यता हो। ऋण छ, तपाईँको मान्यता हो। धन छ, तपाईँको मान्यता हो। एमडिआरटी हुनुहुन्छ, तपाईँको मान्यता हो। एमडिआरटी हुनुहुन्न, तपाईँको मान्यता हो। आइएमईमा गर्नुहुन्छ, तपाईँको मान्यता हो। आइएमईमा गर्नुहुन्न, तपाईँको मान्यता हो। कोही आउँदैन सफलताको चिया पिलाउन, कोही आउँदैन सफलताको खिर खुवाउन, कोही आउँदैन सफलताको रक्सी खुवाउन। बस त्यही भएर म भन्ने गर्छु भने तपाईँको मान्यता 100% ठिक छ। घरमा सधैँ झगडा हुन्छ, घरमा सधैँ तनाव छ, समाजमा इज्जत गलत छ। हात जोड्छु, हात जोड्छु मित्र, यदि सफल हुन चाहनुहुन्छ भने, असफल हुनुहुन्छ भने तपाईको मान्यताको प्रतिबिम्बबाट बाहिर निस्कनुहोस्। यदि अहिलेको जीवनमा तपाई रियल खुसी हुनुहुन्न, अहिलेको जीवनमा तपाईले चाहत अनुसारको जीवन जिउनु भएको छैन, अहिले अरू धेरै पैसा कमाउनु पर्नेछ, हिजोभन्दा भोलि राम्रो ज्यादा गर्नु छ भने मित्र तपाईको मान्यता चेन्ज गर्नै पर्छ। मेरो मित्र, मान्यता चेन्ज गर्नै पर्छ, गर्नै पर्छ। होइन भने घरमा सधैँ झगडा हुन्छ, घरमा सधैँ तनाव छ, समाजमा इज्जत गलत छ। हात जोड्छु, हात जोड्छु मित्र, यदि सफल हुन चाहनुहुन्छ भने, असफल हुनुहुन्छ भने तपाईको मान्यताको प्रतिबिम्बबाट बाहिर निस्कनुहोस्। यदि अहिलेको जीवनमा तपाई रियल खुसी हुनुहुन्न, अहिलेको जीवनमा तपाईले चाहत अनुसारको जीवन जिउनु भएको छैन, अहिले अरू धेरै पैसा कमाउनु पर्नेछ, हिजोभन्दा भोलि राम्रो ज्यादा गर्नु छ भने मित्र तपाईको मान्यता चेन्ज गर्नै पर्छ। मेरो मित्र, मान्यता चेन्ज गर्नै पर्छ, गर्नै पर्छ। होइन भने पाएतालाई सर्टकटमा पाता भन्छु क्या म। यस्तो गर्न पाएता, उस्तो गर्न पाएतालाई मैले सर्टकटमा पाता भन्छु। आमाको गर्भभित्र हुन्छ नि मेरो मित्र, त्यो बच्चाले पनि भन्छ अरे, हे भगवान, यो गर्भबाट बाहिर निस्किन पाता सर्यो, उभिन पाता उभियो, स्कुल जान पाता गयो, 1 गर्न, 2 गर्न, 10 गर्न या CE गर्न पाता गर्यो, ब्याचलर पढ्न पाता पढ्यो, डिग्री गर्न पाता गर्यो, संसार जागिर खान पाता, बिहे गर्न पाता, छोरो जन्माउन पाता, छोरी जन्माउन पाता, आइएमईको यसो चाहिँ एजेन्सी बन्न पाता, दुई चार बिमा गर्न पाता, अनि छोराको बिहे गरिदिन पाता, छोरीको बिहे गरिदिन पाता। आज गएर बेलुका हजुरबालाई सोध्नुहोस्, हजुरबा के छ? परिवार ब्याकग्राउन्ड ठिक छैन, मैले पढेको छैन, मैले लेखेको छैन, मैले जानेको छैन, म गरिब हुँ, छिमेकीले उस्याउन दिएन, देशको नीति खराब छ, म देश ठिक छैन, भौगोलिक अवस्था ठिक छैन भनेर दिन कटाउने भनेको मेरो मित्र आत्महत्या गर्न नसकेर बाँच्ने बहाना मात्रै हो जीवन। तपाईको व्यापार हुँदैन। व्यापार गर्नका लागि आउनु भएको हो भने तपाईको मान्यता चेन्ज गर्नुहोस्, व्यापारको इथिक्सलाई मान्नुहोस्, रियालिटीलाई मान्नुहोस्, रियालिटीलाई मान्नुहोस्। व्यापारका सूत्र हुन्छन्, सूत्रलाई फलो गर्नुहोस्। कोर भ्यालु हुन्छ, कोर भ्यालुलाई फलो गर्नुहोस्। कम्पनीका प्रोडक्टलाई एक एक जानकारी लिनुहोस्, पर्सनालिटी चेन्ज गर्नुहोस्। हिँडाइ पनि फरक होस् क्या, हिँड्दै थाहा होस् कि इन्सुरेन्स एडभाइजर हो भनेर। पुरै ल्याराङ ल्याराङ यसरी हिँड्दा तपाईँ कसैले बिमा गर्नेवाला छैन। पर्सनालिटी बहुत महत्त्वपूर्ण कुरा छ मेरो मित्र। के थियो म्याम? पर्सनालिटी बहुत ठुलो महत्त्व हुन्छ। मैले यसरी कोट लगाएँ भने के हुन्छ? के हुन्छ? कोटै लगाएको छु मैले, त्यही हो।
नजानुस्। पर्सनालिटी चेन्ज भयो भने नि मेरो मित्र सम्पूर्ण कुरा चेन्ज हुन्छ, हिँडाइ चेन्ज हुन्छ, बोली चेन्ज हुन्छ, जान्नु पर्दैन। नभए त एउटा सानो उदाहरण, तपाईँहरू कहिलेकाहीँ कुनै विवाह पार्टीमा जानुहुन्छ कि हुन्न? हेलो, तपाईँहरू कहिलेकाहीँ कुनै विवाह पार्टीमा जानु भएको छ कि छैन? सबै? ओके गुड, म पनि जान्छु, त्यही भएर सोधेँ। हिँडाइ चेन्ज हुन्छ। अब तपाईँ जब पार्टी भेन्यूमा पुग्नुहुन्छ, पल्ला घरकी दिदीलाई देख्नुहुन्छ, सधैँ कसरी बोलाउनुहुन्थ्यो? ए दिदी यहाँ आउँ त घरमा। त्यो दिन के भन्नुहुन्छ? ओ दिदी पनि आउनु भएको छ, नमस्कार है दिदी। त्यो तपाईँको साडी तपाईँको सुटले भयो, तपाईँकोले होइन। हिँड्दै हुनुहुन्छ, उताबाट कोक लिएर आयो वेटर, म्याम सर कोक। अब वेटरले स्न्याकमा मासु लिएर आउँछ। त्यस पछाडि तपाईँले सधैँ हातले ट्याप्पा टिपेर खानुहुन्थ्यो, त्यो दिन के गर्नुहुन्छ? टिस्यु पेपर ल्याउनुहुन्छ, हातले समाउनुहुन्छ, अलिक जो सधैँ घरमा कोर्ल्याकै खानु, त्यो दिन हेर्नुहोस् त, तपाईँका बच्चा आउनुभयो, मम्मी बाबु ल ल उता गएर खेल, चल्दै थियो, मजा लिँदै हुनुहुन्थ्यो, बडा आनन्द थियो। त्यही बेलामा एकजना वेटर दाल बोकेर तपाईँतिर आउँदै थिए। अचानक ती दाल तपाईँको शरीरमा घोप्ट्यो, तपाईँको साडीमा तपाईँको सुटमा दाल घोप्ट्यो, पुरै दालै दाल भयो। अब तपाईँको भनाइ यस्तो हुन्छ, अब पल्ला गरेर दिदीले बहिनी चुप लाग्नु, के को बहिनी यहाँ मान्छेलाई यस्तो भएको छ। वेटरले भन्छ सर मासु छा, छोरो आउँछ मम्मी तन्तर टेन्सन कस्तो भएको छ, र त्यस पछाडि तपाईँको माइन्ड पनि बिग्रिन्छ। हेर्नुहोस् त, पर्सनालिटी तपाईँले चेन्ज गर्नुहोस्, हार्डवर्क होइन स्मार्ट वर्क गर्नुहोस्। म बार बार भन्ने गर्छु, तपाईँहरू व्यस्त हुनुहुन्छ मलाई थाहा छ, व्यस्त व्यक्ति हो, तर एउटा कुरा याद राख्नु होला, तपाईँ बिहान पनि व्यस्त हुनुहुन्छ, दिउँसो पनि व्यस्त हुनुहुन्छ, बेलुका पनि व्यस्त हुनुहुन्छ, राति पनि व्यस्त हुनुहुन्छ, 24 घन्टा व्यस्त हुनुहुन्छ। तर तपाईँले चाहे अनुसारको जीवन जिउन सक्नु भएको छैन भने भित्र तपाईँ व्यस्त होइन, तपाईँ त अस्त व्यस्त हुनुहुन्छ।